उभिएरै खिचौँ। ल उभिएरै, उभिएर।
उभिएर खिच्नु त, उभिएर राम्रो हुन्छ हजुर।
उहाँलाई चाहिँ यत्रो चाहिँ सौजन्य गर्नुभएकोमा होइन, यो चौतारी
मनमा टच पनि भयो होइन। विश्व बनायो हाम्रो पुर्खाहरूले, विश्व देशभरि नाम मात्रै कमाएन, विश्वको देशै बनाइदियो नि त होइन।
के अरे अनफर्चुनेटली अब उहाँको बुवा आमा नै अहिले यो संसारमा हुनुहुन्न। Bhakta Bahadur Tamang and late mother Mithu Maya Tamang ex 7 GR donated by daughter Indramaya Tamang Bhojpur.
उहाँ चाहिँ इन्द्रले नै अब
हजुर, यहाँ पनि यो होल सेट नै उहाँले बनाइदिनु भएको हो होइन।
मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथमा हातमा हात गर्दै साथमा साथ रहँदै यहाँहरू।
कहाँ आउनु बोक्नुहुन्छ
ल त आउँदैछौँ हजुर, हामी पनि भोपो आउँदैछौँ। तपाईँहरूको हो त, चल्दैछ काम, हुँदैछ काम, चल्दैछ
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु।
यहाँ फलाइ छ
यति बेला यो संस्कृति पार्कको प्रवेश गेटमा छु र पूर्ण साथ हामी
काका छैन छैन उहाँलाई चाहिँ
हजुर, मै भनिदिन्छु है पहिले।
देखिरहेका छौँ।
यता बस्नु त भने तपाईँ।
काका यो हजुरले पिन चाहिँ
ए
त्यसलाई चाहिँ यसो युज गरिदिनुहोस् है।
पहिला म यसो गर्छु, हजुर बिचमा आउनु। पहिला म उहाँहरूलाई खदाले सम्मान गर्छु होइन, अनि त्यस पछाडि काकाले चाहिँ उ गरिदिनुहुन्छ।
ल हजुर हजुर,
ओके ल।
यहाँ हाम्रो दाता हुनुहुन्छ, अहिले डिटेल्समा फेरि भनौँला होइन। हजुरको शुभ नाम भनिदिन्छ एकपल्ट।
इन्द्रमा तामाङ।
इन्द्रमाया तामाङ हुनुहुन्छ होइन।
अब
म उहाँलाई चाहिँ यत्रो चाहिँ सौजन्य गर्नुभएकोमा होइन, यो चौतारी हेर्न यति धेरै मान्छे बस्नुहुन्छ कि, अनि यहाँ मध्यस्थकर्ताको रूपमा चाहिँ एकदमै
यो त मलाई बनाइन्छ मेन मान्छेले।
काकाले
उहाँले मध्यस्थ।
हजुर ल ल नानी, thank you.
ल हाम्रो सिम्पली the best हुन्छ कार्यक्रम। ल अब काकाले डिटेल्समा
सिम्पली the best.
हजुर हजुर, नमस्कार यहाँलाई।
भनिदिनु।
सबभन्दा पहिला धन्यवाद के अरे नानीलाई, मिना नानीलाई, अनि हाम्रो दाता ज्यू यहाँ उपस्थित हुनुभएको छ इन्द्रमाया तामाङ सुश्री। उहाँको विषयमा अलिकति म कुरा गर्छु छोटकरीमा, त्यस पछाडि कार्यक्रम अगाडि बढाउँछु। हाम्रो नानी उहाँलाई चाहिँ मैले भान्जी भन्ने गर्छु। उहाँको बुवा पहिला पल्टनमा हुनुहुन्थ्यो, 21/15/2068 लान्स कोर्पोरल भक्तबहादुर तामाङ ex 7 GR, र आमा हुनुहुन्छ उहाँको मिठुमाया तामाङ। र के अरे अनफर्चुनेटली अब उहाँको बुवा आमा नै अहिले यो संसारमा हुनुहुन्न, दिवङ्गत भइसक्नु भएको छ। र हाम्रो नानी भान्जीले चाहिँ आफ्नो बुवा आमाको सम्झनामा एकदम नै ठुलो दिल खोलेर उहाँले चाहिँ आफू पनि एकदम विशेष गरेर उहाँ अलिकति अब लेस एबल पनि हुनुहुन्छ, यस्तो भइकन पनि उहाँले बुवा आमाको नाममा चाहिँ विशेष यो पार्कमै हाम्रो मेयर साहबको अभियानलाई मन पराएर उहाँले पनि यसैमा चाहिँ केही गर्छु भन्ने एउटा लिनुभएको थियो, मनसाय पोख्नु भएको थियो। र मैले उहाँलाई पहिलादेखि पल्टने नाताले पनि उहाँलाई चिनेको, बुवा आमालाई चिनेको, अनि उहाँलाई पनि चिनेको नाताले चाहिँ लु नानी भान्जी यहाँनिर केही छ हामीले गर्न सकिन्छ, अनि जसको लागि सबैले देख्छन् पनि राम्रो पनि छ यो ठाउँमा, र मेयर साहबलाई पनि केही न केही सानो कुरा टेवा पनि हुन्छ भन्ने विचारले चाहिँ अनि उहाँलाई भनेको थिएँ। अनि उहाँले चाहिँ सहर्ष स्वीकार्नुभयो र उहाँले यो तिनवटा प्रोजेक्ट अहिले हेर्छौँ हामीले यहाँ पछाडि छ।
यहाँ पनि जुम गरिदिनु होला उहाँ के अरे यो चाहिँ पढेर
ए
म हजुर म भनिदिन्छु।
हजुरले नै काकाले नै गरिदिन्छ।
उहाँले चाहिँ यस्तो दुई किसिमको, तिनवटा नै भनौँ अहिले, दुईवटा। यो पहिलो हेरौँ, in loving memory of memories है, memories of late father 21/15/2068 lance corporal Bhakta Bahadur Tamang and late mother Mithu Maya Tamang ex 7 GR donated by daughter Indramaya Tamang
memory
उहाँ चाहिँ Indramaya Tamang हुनुहुन्छ।
Bhojpur. हजुर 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 हजुर,
यसै गरी अर्को पनि देखाइदिनु, दुईवटा उहाँहरूले दुईवटा फलाइचा चाहिँ सौजन्य गर्नुभएको छ।
यो गर्नुभएको छ। अनि उता पनि एउटा फलाइछ, प्लस उहाँ चाहिँ हजुर अगाडि जाउँ।
अनि यता जाउँ अगाडि, उता
हुन्छ।
त्यता पनि अब हामी उता नि जान्छौँ। अर्को पनि
भनेपछि दुईटा
दुईवटा
दुईवटा, अनि यहाँ दुईवटा भयो।
यहाँ दुईटा भयो होइन, र अर्को पनि छ फेरि।
हजुर हजुर, यता बस्नु नानी, यता नानी।
यो पनि यो काकाले नै पढिदिनु न यहाँ पनि हजुरले नै।
यहाँ पनि म पढिदिन्छु है हजुर।
अब
यहाँ बस्नु। यहाँ पनि यो होल सेट नै उहाँले बनाइदिनु भएको हो होइन, प्लस यो बेन्च पनि बनाइदिनु भएको, यो सेट पनि हो। र उहाँको यहाँ चाहिँ सानो हामीले एउटा के अरे शिलालेख पनि हामीले लेखेको छौँ। यसमा चाहिँ उहाँको बुवा आमाको विवरण दिनुभएको छ, कहिले जन्म भयो कहिले मृत्यु भयो भन्ने कुरा। अनि त्यस पछाडि चाहिँ जिल्ला भोजपुर 8 दुम्सिकामा जन्म भई स्वर्गीय मिठुमाया तामाङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई 73 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको पिता साथै 69 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको आमाको सम्झनामा यो फलाइचा निर्माण गरिदिएको छौँ। निर्माणकर्ता छोरी इन्द्रमाया तामाङ, डेटेड बनाएर चढाउनु भएको छ। छोटकरीमा लेखेको छ, अरू सबै विवरण माथि चढाएको छ। गर्दाखेरि यो चाहिँ उहाँले नै यो जुन अघि हामीले तिनवटा कुराहरू गऱ्यौँ, दुईवटा फलाइ के अरे फलैचा नै भनौँ, फलैचा अनि यो फलैचा सहितको सेट प्लस बस्ने ठाउँ चाहिँ निर्माण गरिदिनु भएको छ।
फलाइछ
अनि यसको लागत चाहिँ जम्मा 1,07,000, 1 लाख चाहिँ यो बनाउँदाखेरि लाग्यो र यो शिलालेखमा चाहिँ 7,000 खर्च भयो। अनि यसैको लागि अहिले चाहिँ अरू पहिला अलिकति किस्ताको रूपमा चाहिँ हामीले 20,000 चाहिँ नानीलाई दिइसकेको थियौँ है, र आज चाहिँ यो 80,000 पैसा चाहिँ हाम्रो नानीलाई के अरे मिना नानीलाई चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ।
बाँकी रकम चाहिँ हस्तान्तरण हो। ए हुन्छ,
अनि उहाँले यत्रो दुःख गरेर अब यो के अरे आफै के अरे लगानी लगाएर गर्नुभयो।
लगानी गरेर।
मैले
हजुर
आफ्नै पहिला लगाइदिनु
होइन हजुरले त्यही लाउनु ल, हजुरलाई चाहियो भने
होइन।
ल ए हो यस
एकदम म पनि
ताली बजाउनु म मात्रै
ताली
एकदमै खुसी भएँ।
अब हाम्रो क्यामेरा झरिहाल्छ, हामीले बजाउँ भने।
ताली नबुझ्को यो हजारजनाले लाखौँले बजाएको ताली, करोडौँको
लाख करोडौँले बजाएको ताली है यो। ल धन्यवाद। ल एकदम
म चाहिँ हजुरलाई एकपल्ट अँगालै हाल्नु पर्यो हो,
ल हजुर ल
ल ल
यति राम्रो मान्छे होइन।
यो चाहिँ लाखौँले बजाएको है, 3 करोडले बजाएको ताली हो यो।
लाख
अब म के भनौँ, के काकाले नै होइन, हजुरले
म अलिकति भने है त नानी। र यसको लागि त
तपाईँ रहनु अब,
बिचमा
उहाँलाई त
तपाईँ नै रहनु अब बिचमा, तपाईँ नै हो नि त अब।
होइन, हजुर हो।
के अरे अब यसमा त उहाँलाई त कति धन्यवाद दिँदाखेरि पनि हामी कमै हुन्छ होइन, उहाँको यति ठुलो मन गरेर यो प्रदान गर्नुभयो।
हजुर
र यसमा अब त्यो के अरे डोनेसन त आयो, तर यो काम गर्नलाई कति गाह्रो थियो होला यो भने यो चाहिँ अब फिल्डमा काम गर्ने मान्छेहरूले जहिले पनि थाहा हुन्छ। यसको लागि चाहिँ हाम्रो नानी मिनाले चाहिँ धेरै कता के अरे कति दुःख भयो होला यो सामान जुटाउनु लागि, कहिले टाइममा हुँदैन, कहिले के यत्रो ठुलो प्रोजेक्टमा बिजी हुनुहुन्छ, फेरि जताततै गर्दाखेरि उहाँले यतै यो कामको लागि चाहिँ धेरै के अरे मद्दत गर्नुभयो। यसको लागि चाहिँ हामी नानी भान्जीको तर्फबाट, मेरो तर्फबाट चाहिँ यहाँलाई मुरी मुरी धन्यवाद छ। प्लस हाम्रो राम सर आज हुनुहुन्न, रामप्रसाद राई सर, उहाँलाई पनि हामी यो मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु नानी। Thank you so much होइन।
ताली त अब म
हजुर।
माइक।
अनि म सेवारो नमस्कार, म चाहिँ मिना सिंह। मैले सुरुमा हामीले यो श्रम संस्कृति पार्कको प्रवेश गेट बनाइसकेपछि के के कुरा आवश्यकता पर्छ भन्ने कुरै थाहा भएन हामीलाई होइन। अनि कामले काम सिकाउँछ भन्ने कुरा, अनि यो विकासक्रम फेरि एकैचोटि कम्प्लिट हुँदैन रहेछ, 1 2 3 गर्दै अगाडि बढ्दै जाने रहेछ। अनि कामले काम सिकाउँछ भने जस्तै हामी यहाँ घुमिरहेको बेला अनि यहाँनिर चाहिँ काम गरिरहेको बेला चाहिँ धेरैजना चाहिँ पर्यटकहरू चाहिँ आएर त्यहाँनिर बस्ने ठाउँ नपाएर, कुनै फलैचा पनि थिएन त्यहाँनिर, बस्ने ठाउँ नभएर चाहिँ कोही भित्ता यस्तो डिलमा बस्ने, कोही भुइँमा ढुङ्गा ओछ्याएर बस्ने, त्यस्तो खालको गर्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ हामीले काम गर्ने मान्छेलाई त्यो आइडिया त आइहाल्छ, यहाँ चाहिँ यो चिजहरूको आवश्यकता रहेछ, नत्र भने सुरुमा चाहिँ फलैचा राख्ने प्लानिङ थिएन हाम्रो होइन, धेरै झिकझ्याक हुन्छ भन्ने खालको थियो। अनि पर्यटकहरू चाहिँ एकदमै धेरै पर्यटकहरू आउँदाखेरि चाहिँ बिजोगै भयो क्या, भुइँमा बस्ने के गर्ने, अनि यो के अरे टिकट घर हेर्नुपर्ने उहाँहरूलाई, अनि यो के अरे गेट हेर्नुपर्ने होइन, अनि त्यस्तो खालको थियो। अनि हामीले सोच बनायौँ अब यहाँ फलैचा नराख्नु हुँदैन भन्ने भइसकेपछि अनि त्यो प्रपोजल चाहिँ कसलाई हालिन्छ भन्दाखेरि जसलाई चाहिँ एकदमै नजिक सम्झिन्छ अनि मनले खान्छ, विश्वास लाग्छ र जसले काम गर्न सघाउनुहुन्छ उहाँलाई मात्रै प्रपोजल हालिन्छ क्या। यत्र सयौँ लाखौँमा म अरूलाई पनि प्रस्ताव गर्न सक्थेँ होइन, तर किन चाहिँ पुनः लिम्बू काकालाई नै चाहिँ भने मैले भन्दाखेरि यहाँ घुम्न आएको थियौँ हामी होइन। अनि घुम्न आउँदाखेरि चाहिँ अब सिनियर पनि उहाँ, म काका पनि भन्छु साइनोले, अनि अब आफूभन्दा ठुलोलाई अब म आफ्नो यो कुराहरू चाहिँ राख्नु पऱ्यो भनेर चाहिँ काकालाई यहाँ ल्याएर फिल्ड वर्क गराएर यहाँ चाहिँ यस्तो यस्तो आवश्यकता रहेछ काका, के गर्ने कोही छ भने भनेर भन्दाखेरि अनि काकाले एकदमै चाहिँ तुरुन्तका तुरुन्तै होइन यो ठाउँ त एकदम राम्रो पनि लाग्यो, यहाँ त सयौँ हजारौँ पर्यटक त यही बाटो गरेर जाने हो नि त, इन्ट्री होइन इन्ट्रान्स हुने ठाउँ, यो त एकदमै शुभ ठाउँ हो कि हजारौँ चाहिँ लक्ष्मीका पाइलाहरू छिर्दै यहाँ लक्ष्मी चढाएर जाने ठाउँ होइन, विशेष नै हुन्छ क्या। अनि मलाई चाहिँ मन पर्यो भन्नुभएर चाहिँ काकाले चाहिँ आफैले गरेर चाहिँ उहाँ इन्द्रमाया तामाङलाई भन्नुभयो। अनि उहाँले एकदमै सही ठाउँ पाउनुभयो, त्यहाँनिर यति धेरै बस्नुहुन्छ कि पर्यटक। अब मेयर साहबले त केही कुरा चाहिँदैन, यतिकै अर्ग्यानिक छोडिदिउँ भन्नुहुन्थ्यो। एकपल्ट ठ्याक्कै पानी परेको दिन यहाँ पर्नु हो क्या उहाँ, अनि यही छाया मुनि बस्नुपर्ने थियो। अनि पर्दैन भने होइन भनेर मैले जिस्क्याएँ। अब उहाँ नगर कक्षमा चाहिँ उहाँ हाम्रो नेता हो, अब बाहिर त अब सहकर्मी नै भन्छु म चाहिँ उहाँलाई होइन।
अनि पर्दैन भन्नुभएको होइन, चाहिँदो रहेछ त भनेर भने नजिस्काउनु न भन्नुभयो कि। अनि यहाँनिर चाहिँ मेरो साहबले पानी पर्दाखेरि ओत लागिसक्नु भएको छ होइन, घाम लाग्दाखेरि धेरैजनाले यहाँ आएर चाहिँ बस्नुहुन्छ। यो भर्खरै सकिएको छ होइन, सकिएको, तर यो हामीले सफा गर्न अझै बाँकी छ, डेकोरेसन गर्न अझै यहाँ कस्ता खालका पेन्टिङहरू गर्ने हामीले होइन, अनि यहाँ फुलका गमलाहरू कसरी राख्ने, यता के के गर्ने, बसौँ बसौँ लाग्दो बनाउन चाहिँ बाँकी छ। अब यो सबै काम गर्नुहुने चाहिँ फेरि रामप्रसाद राई हुनुहुन्छ होइन। म चाहिँ फेरि उता सुम्निमा पारुहाङ साँझको तयारीले गर्दाखेरि उतै इङ्गेज छु र यो कुरामा चाहिँ उहाँलाई बढी आइडिया छ होइन, त्यही भएर यो सामान जुटाउनेदेखि लिएर सबै ल्याउने काम चाहिँ उहाँले गर्नुभयो। उहाँ आज कामको व्यस्तताले यहाँ आउन सक्नु भएन। कतिपय कुरामा चाहिँ हामी बाँडेर काम गर्छौँ। उहाँहरू जतिकै मैले पनि भूमिका निर्वाह गर्न सक्ने भएकोले गर्दाखेरि र मैले पनि कुनै पनि ठाउँमा चाहिँ उहाँहरूलाई नै जिम्मा दिने गरेर चाहिँ हामी मिलाएर बाँडेर पनि काम गरिरहेका छौँ। अब यहाँ नयाँ भर्खर क्लिक धरान आउनु भएको छ, म उहाँको लागि यो पढेर सुनाइदिन्छु है। हाम्रो सबै मिडिया मार्फत चाहिँ हाम्रा राम्रा कामहरू चाहिँ जानुपर्छ, सुन्नुपर्छ, हेरिनुपर्छ भन्ने लाग्छ। म एकपल्ट सबैजनालाई भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय भक्तबहादुर तामाङ, जन्म विक्रम सम्वत 1999 10/5 अनि मृत्यु विक्रम सम्वत 2072 8/2 र स्वर्गीय मिठुमाया तामाङ श्रीमान श्रीमती हुनुहुन्छ, हाम्रो इन्द्रमाया तामाङको आमा बुवा हुनुहुन्छ। मिठुमाया तामाङज्यूको जन्म विक्रम सम्वत 2007 साल 11/7 गते र मृत्यु विक्रम सम्वत 2076 9/19 गते। जिल्ला भोजपुर 8
दुम्सिका।
दुम्सिकामा जन्म भई स्वर्गीय मिठुमाया तामाङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई 73 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको पिता साथै 69 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको आमाको सम्झनामा यो फलैँचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ता छोरी इन्द्रमाया तामाङ चाहिँ यहाँ हुनुहुन्छ, इन्द्रमाया तामाङ होइन। त्यसैले उहाँहरूको चाहिँ यो चाहिँ अब सबैजनाले यो धरती रहन्जेल, यो पृथ्वी रहन्जेलसम्म यो चाहिँ शिलालेख रहिरहन्छ। पृथ्वी नै चाहिँ ध्वस्त भयो भने मात्रै हो, नत्र भने यो अब नाम खोपियो खोपियो होइन। हाम्रो मन र मस्तिष्कमा त उहाँहरूको खोपिएकै छ, तर यहाँ शिलालेखमा पनि खोपिएको छ। हजारौँले देख्नुहुन्छ, हजारौँले उहाँहरूले बनाइदिनु भएको ठाउँमा शीतल ताप्नुहुन्छ होइन, छहारी बनेर। यस्तो पुण्य कामहरू धेरै भएको छ। अब त्यसको लागि चाहिँ विशेष गरी आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूप्रति आभार व्यक्त गर्दछु र उहाँ इन्द्रमाया तामाङ यति ठुलो सहयोग गर्नुभयो मेयर हर्क साम्पाङको अभियानमा। उहाँको पनि अब अहिले चाहिँ इँटा भन्ने चलन छैन, ढुङ्गा एउटा इँटा थपिदिए भन्ने थियो पहिला चाहिँ होइन। अहिले चाहिँ मेयरको अभियान भएकोले गर्दाखेरि उहाँले मेयर हर्क साम्पाङको अभियानमा अर्को ढुङ्गा थपिदिनु भएको छ होइन। अब यसको त अब मूल्य अमूल्य छ, बयान गर्न साध्य छैन। यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। अब हजुर उहाँले पनि केही चाहिँ भन्नुहुन्छ, अब हजुरले अलिकति भन्नु ल, जस्तो लाग्छ हजुरलाई त्यस्तै।
हजुर नानीले अब
यहाँ सबैजना उपस्थित हुनुभएकोमा नमस्ते।
अलिक स्वास्थ्य राम्रो छैन,
हजुरको यो प्रोग्राम मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथमा हातमा हात गर्दै साथमा साथ रहँदै यहाँहरूप्रति मेरो पनि सानो सरसहयोग रहेको छ, जुन मेरो मम्मी बाबाको एउटा स्वर्गको सम्झनामा मैले मेरो सानो फलैँचा अनि यो टहरो एउटा नर्मल भनौँ न, यसो बस्नको लागि हावापानीको आराम गर्नको लागि, घाम हावापानीबाट जोगाउनको लागि मैले हजुरहरूको हस्तान्तरण गर्दछु।
कस्तो राम्रो भन्नुभयो होइन।
यो सँगै अरू के के हो बनाइदिनु भएको छ?
अब म लिउँ, अब हजुरले भन्नुभयो फलै चाहिँ हजुरले नै भन्नु त,
दुईवटा फलैँचा
अघि अगाडि छ त्यो चाहिँ
अनि यो सहित एउटा, अनि यो टहरो टहरा तिनवटा
टहरा गर्दाखेरि चाहिँ जम्मा जम्मी बजेट चाहिँ 1,07,000,
अनि यसमा।
1,07,000।
1,60,000को बजेटमा चाहिँ अब
अब यति हो कि अरू के छ?
यति नै।
लाग्यो ल, लाग्ने हो नि।
लाग्यो
यहाँ मिटिङ रहेछ कि दाइको के छ?
तर लाग्यो है हामी।
दिइहाल्नु भने दिइहाल्नु ल 2 मिनट।
आजको श्रमदान कस्तो हुँदैछ त्यहाँमाथि?
नदिउ न 1 बजी टाइम, मलाई मार्छ होइन।
एकदमै अब ऐतिहासिक श्रमदान हो यो चाहिँ होइन। धेरै मैले अघि पनि मलाई एउटा चिजले मनमा टच पनि भयो होइन। विश्व बनायो हाम्रो पुर्खाहरूले, विश्व देशभरि नाम मात्रै कमाएन, विश्वको देशै बनाइदियो नि त होइन। तर अब आफ्नो देश आज बनाउनुको लागि उहाँहरू जुट्नु भएको छ। यो एकदमै खुसीको कुरा हो। र अब उहाँहरूको निरन्तरता भनेको फेरि अब अरू जस्तो हुँदैन होइन, एकदमै अगाडि बढेपछि निरन्तर अगाडि बढ्ने खालको उहाँहरूको त्यो हुन्छ। अनि उहाँहरूले जुट्नु भएको छ।
काम सकेरै मात्रै उहाँहरू निस्किने मान्छे हो होइन।
र यो ऐतिहासिक रूपमा अब यो तिनवटा गोर्खाजहरूको होइन सम्मिश्रणबाट स्थापना भएको यो पहिलो रेकर्ड पनि रहेछ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अघि आयो गोर्खाली भने जस्तो होइन, जय गोर्खाली भनेको एउटा साहस पनि मिल्यो क्या मलाई त्यो सुन्दाखेरि पनि।
नाम सुन्दै नामै काफी भनिन्छ नि त होइन।
नाम सुन्दै कस्तो हुन्छ नि त्यो घाम पानी केही नभनिकन एक खालको त्यो पच्ने एउटा त्यो शक्ति रहेछ क्या।
हो,
त्यतिकै चाहिँ हाम्रो बाबुबाजेहरूले संसारभरि त्यो गर्नु रहेछ। त्यस कारणले गर्दाखेरि आज आफ्नै देशमा आफ्नै भूमिमा आफ्नै देश निर्माणको लागि चाहिँ होइन आज जय गोर्खाली भन्दाखेरि त मन मात्रै होइन, जस भित्रैबाट चाहिँ होइन ऊर्जा मिलेको छ अहिले।
ल ल ल।
Thank you so much.
किनभने।